अब हामी दोस्रो प्रश्नमा चाहिँ जाँदैछौँ। अर्को प्रश्न रहेको छ लक्ष्मण पोखरेलज्यूको, श्राद्धमा ब्रह्म पवित्र लगाउने कि पवित्र भन्नुभएको छ।
अब श्राद्धमा के छ भने पवित्र र ब्रह्मपवित्र दुई किसिमका हुन्छन्। ब्रह्मपित्र पवित्र लगाइसकेपछि के हुन्छ भने अलिकति समस्या छ त्यहाँ। त्यो ब्रह्म पवित्र लगाएर आचमन गरियो भने त्यो पवित्र अशुद्ध हुन्छ। त्यसैले कतिपय पवित्र फुकाल्नु पर्ने हुन्छ। त्यसैले ब्रह्म पवित्र लगाएर चाहिँ श्राद्ध गर्नुभन्दा सामान्य पवित्र लगाउने, तर सुनको औँठी लगाउने। यो सुनको औँठी चाहिँ यो साइली औँलामा लगाएर यदि श्राद्ध गरियो भनेदेखि सुन अथवा चाँदी अथवा तामा यी तिनवटा मध्ये कुनैको औँठीलाई पनि पवित्रका 10 वटा पवित्रमध्ये एक मानेको छ। त्यसैले त्यो औँठी लगाइसकेपछि तपाईँको पवित्र लगाउँदाखेरि पनि पवित्र भएन भने पनि अथवा पवित्र चाहिँ खुस्काउनु नै पर्दैन यो सुनको पवित्र चाहिँ। त्यसैले तपाईँले ब्रह्मपत्र पवित्र लगाएर भरसक श्राद्ध गर्नुभन्दा सामान्य पवित्र लगाएर श्राद्ध गर्ने, त्यस्तो अवस्थामा आचमन गरे पनि त्यो पवित्र खुस्काउनु पर्दैन। त्यसो भएको हुनाले ब्रह्म पवित्र भरसक श्राद्धमा प्रयोग गर्नुभन्दा नगर्नु राम्रो जस्तो लाग्छ मलाई मेरो दृष्टिकोणमा। किनभने आचमन गर्दा फुकाउनु पर्ने हुन्छ अनि ब्रह्मपत्र पवित्र बनाउनु पनि जटिल छ, अलिकति अप्ठ्यारो हुन्छ, अरू सामान्य पवित्र जस्तो होइन। श्राद्धमा पवित्र दुई तिनचोटि खुस्काउनु, बिक्री दानपछि फुस्काउनुपर्छ, पिण्डदानपछि फुस्काउनुपर्छ, विभिन्न बेलामा त्यो पवित्र फेर्नु पर्ने भएको हुनाले ब्रह्म पवित्र भन्दा साधारण पवित्र लगायो भने सजिलो हुन्छ, सजिलोको लागि।
हजुर हुन्छ। हस्, अब अर्को जिज्ञासा नारायण दत्त भट्टले जिज्ञासा राख्नुभएको छ, सपिण्डी गर्दा तर्पण पनि गर्नुपर्छ कि भन्नुभएको।
छैन, सपिण्डी गर्दा तर्पण गर्नुपर्छ भन्ने वचन छैन। तर्पण हामीले वार्षिक श्राद्ध नभइकन तर्पण गर्नु पर्दैन, वार्षिक श्राद्धभित्र चाहिँ तर्पण गर्नु पर्दैन। तर्पण नगर्ने कुरा यी ठाउँमा तर्पण गर्नु पर्दैन, यी ठाउँमा तर्पण गर्नुपर्छ, यी ठाउँमा अगाडि तर्पण गर्नुपर्छ श्राद्धमा, यी ठाउँमा तर्पण पछाडि गर्नुपर्छ भन्ने कुरा मैले नेपाली भाषामा खुलस्त हुने गरी सप्त श्राद्ध सङ्ग्रहमा लेखेको छु, त्यो तपाईँहरूले पढ्नुपर्छ भन्ने मेरो अनुरोध छ।
अर्को जिज्ञासा अङ्कित तिमसिनाले राख्नुभएको छ, एक छाकीको दिन श्राद्ध गर्ने व्यक्तिले कपाल काट्दा हुन्छ कि मुण्डन गर्नुपर्छ? छोट्याउँदा हुन्छ कि मुण्डन?
अब कपाल काट्नु भनेको के हो, मुण्डन गर्नु भनेको के हो, यो कुरा तपाईँ स्पष्ट भएन। कपाल काट्नु भनेको चाहिँ मुण्डन गर्नु नै हो। मुण्डन गर्नु बाहेक अरूलाई कपाल काट्नु चाहिँ कपाल छरी पार्ने भन्ने कुरा चाहिँ गर्नु हुँदैन। हाम्रो शास्त्रमा कपाल चाहिँ मुण्डन गर्ने नै मात्रै विधान छ। त्यसैले कपाल काट्नु भनेको मुण्डन गर्नु हो, मुण्डन गर्नु भनेको खुइल्याउनु हो, सबै कपाल छुरा लाउनु हो। छुरा भनेको चाहिँ अहिले पत्ती नै लगाउँछन्, छुरा पाइँदैन अहिले, पत्ती लगाएर कपाल काट्नुपर्छ। त्यो मिसिन लगाएर काट्ने अथवा कैँचीले काट्ने जस्तो काम गरेर श्राद्ध कर्म या श्राद्ध कर्ममा नै देवकर्म र पितृकर्ममा जहाँ कपाल काट्नुपर्छ भनिएको छ त्यहाँ कपाल मुण्डन गर्ने हो। मुण्डन गर्ने भनेको तुरुन्त पुरै सफा गरेर कपाल काट्नुपर्छ, टुप्पी राखेर। टुप्पी चाहिँ हुनुपर्छ, टुप्पी काट्न पाइँदैन। टुप्पी काटेको मान्छेको कुनै किसिमको कर्म चल्दैन भनेको छ, टुप्पी काट्न पाइँदैन। अब जो टुप्पी नकाटे नपालेका चाहिँ सानो बुथुरे कपाल छ भने त्यो बुथुरे कपालको पनि त्यो टुप्पी राखेको ठाउँमा बुथुरो भयो टुप्पी चाहिँ राख्नुपर्छ, अनि मात्रै कार्य सिद्ध हुन्छ।
हजुर हस्
त्यसैले कपाल मुण्डनै गर्नुपर्छ।
हुन्छ। अर्को जिज्ञासा घनश्याम सुवेदीले चाहिँ सोध्नु भएको छ, दिदी भाइकामा जुठो कसरी बार्ने भन्नुभएको छ।
ए दिदीभाइकोमा यसो त्यो जुठो सम्बन्ध पनि म एउटा कुरा यसैमा गरिहाल्छु। तपाईँको के छ भने जुठो सूतक निर्णय भन्ने धेरै किताबहरू नेपाली भाषामा छापिएका छन्। अब यहाँ जुठो सूतकमा के छ भने सूक्ष्म कुरा छन् क्या। जस्तो बाबुआमाको जुठो यति दिन लाग्छ, सौतेली आमाको जुठो यति दिन लाग्छ, दाजुभाइको जुठो यति दिन लाग्छ, श्रीमतीको जुठो यति दिन लाग्छ भन्ने कुराहरू छन्। अनि ककस्या जुठा कति दिन बार्नुपर्छ भन्ने कुरा पनि छन्। त्यसै ती जुठाहरूमा चाहिँ तपाईँहरूले के गर्नुपर्छ भनेदेखि जुठो कसो कति बार्ने हो जान्नलाई किताबै हेर्नुपर्छ। किताबमा नेपालीमा प्रशस्त किताबहरू पाइन्छन्। जस्तो एउटा साला भिनाकै कुरा अहिले अघि आएको छ, त्यहाँ साला भिनाको कुरामै एउटा अप्ठ्यारो के छ भने सालाको जुठो भिनाजुले अनिवार्य बार्नुपर्छ, तर भिनाजुको जुठो सालालाई लाग्दैन, सायद जुठो बार्नु पर्दैन। तर हाम्रो सामान्य रीत के छ भने आफ्नो प्रिय भिनाजु छ, आफ्नो सात्विक भिनाजु छ, आफ्नो भिनाजुसँग सङ्गत भएको छ, भिनाजु धेरै ठुलो मान्छे हुन्छ र सालो सानो पनि हुन्छ, त्यसैले त्यो भिनाजु मर्दाखेरि जुठो बार्नु पर्दैन भन्ने सिद्धान्त लेखे तापनि हामीले कमसेकम मलाम जान्छौँ के गर्छौँ नजिक भयो भने त्यस्तो अवस्थामा स्नान गरेर एक छाक छोड्नु उपयुक्त हुन्छ। नत्र भने सालाको भिनाजुले जुठो बार्नु किन पर्छ भने स्त्रीहारी धनहारी छ श्राद्ध दो भएछ, जसको घरबाट नारी ल्याइएको छ, स्त्री ल्याइएको छ, त्यो घरका मान्छे हो जुठो, जस्तो सासु ससुराको जुठो 3 दिन बार्नुपर्ने हुन्छ, सालाको पनि जुठो बार्नुपर्ने हुन्छ, एक दिन पक्षिणी बार्नुपर्ने हुन्छ। त्यसैले सालाको जुठो बार्नुपर्छ भिनाजुले, भिनाजु जुठो बार्नु पर्दैन सालाले, तर दिदीको जुठो बार्नुपर्छ, दिदीको जुठो बार्नुपर्छ। भाइको जुठो नबारे पनि हुन्छ, किनभने गोत्र परिवर्तन भएकी नारीका लागि आफ्ना आमाबाउको जुठो 3 दिन बार्नुपर्छ, सासु ससुराको जुठो वर्ष दिन बार्नुपर्छ, तर आफ्नै आमाबाउको जुठो 3 दिन बारे हुन्छ। तर अहिले मान्छेहरू नक्कल गरेर ओहो मेरी आमा बित्नु भएको छ, मैले त वर्ष दिनसम्म जुठो बार्ने हो भनेर भन्ने र जुठो बारेको नक्कल चाहिँ गर्ने, जुठो केही पनि बार्नु पर्दैन। अनि दसैँको टिका नलाउने गर्छन्। अनि मासु चाहिँ फेरि होइन, मासु त अब म नखाइकन सकिनँ, मैले मासु चाहिँ खाएँ। आमाको जुठो बारेको छ पिर गरेर बार्ने भनेर दसैँको टिको चाहिँ नलाउने, मासु चाहिँ बजाउने लतार्ने, यस्ता किसिमका मान्छेहरू समाजमा छन्। त्यसैले समाजमा अहिले विकृति ज्यादा आएको छ। त्यसैले विकृत समाजले भनेको कुरा मान्दैन, शास्त्रले यो कुरा भनेको छ त्यो कुरा मान्दैन, शास्त्र विरोधी कुरा चाहिँ आफै शास्त्र बनाएर तयार गर्छ। त्यस्तो अवस्थामा मैले भन्ने कुरा हुँदैन। तर हामीहरूले जुठो बार्दाखेरि आसोज प्रकरण राम्रोसित हेरेर नेपाली भाषामा प्रशस्त किताब लेखेका छन्, ती किताबहरूमा हेरेर तपाईँहरूले जुठो सूतक चाहिँ विधिपूर्वक बार्नुहोस्, मेरो यो अनुरोध छ।
हजुर हस्। अर्को जिज्ञासा राख्नुभएको छ विकल शर्माले, गरुड पुराणमा वार्षिक श्राद्ध एकापार्वण विधिले गर्नु भनेको छ, हजुरले एकोदिष्ट विधिले गर्नु भन्नुभयो, के हो कुरा भन्नु?
हो, अब यसमा पनि धेरै मान्छेलाई भ्रम छ, धेरै मान्छेलाई भ्रम छ। भ्रम के भयो भने हामीसित धेरै अज्ञानता छन्। हाम्रो एकजना मान्छे, एकजना ठुला पण्डितले जीवनभरि एकापार्वण विधिले श्राद्ध गर्नुभयो, जब कि त्यो बेठिक थियो। अब के छ भने हाम्रा शाखा सूत्र छन्। कात्यायन शाखाको सूत्र मान्नेहरूले के गर्नुपर्छ, सामवेदीहरूले के गर्नुपर्छ, ऋग्वेदीहरूले के गर्नुपर्छ भन्ने कुरा शास्त्रमा लिखित छन्। त्यसैले शास्त्रमा गरुड पुराण शास्त्र होइन। हामीसित शास्त्र भनेको वेद शास्त्र, स्मृति शास्त्र र पुराण शास्त्र, तीन किसिमका शास्त्रमध्ये पुराण चाहिँ सबभन्दा कान्छो हो। पुराणले भनेको कुरा मान्न थाल्यौँ भने हाम्रा शास्त्रहरू चौपट्ट हुन्छन्। त्यसैले गरुड पुराणले भनेको कुरा मान्ने होइन हामीले। हामीलाई कात्यायनले के भनेका छन्, कात्यायनको सूत्रको टीका गर्नेले के भनेका छन् र कात्यायनका पनि पिताजी याज्ञवल्क्य र महर्षि याज्ञवल्क्यको शाखा नै हाम्रो शाखा हो। हाम्रो शुक्ल यजुर्वेदले के भनेको छ, शुक्ल यजुर्वेद अनुसार निस्केका स्मृति शास्त्रले के भनेका छन्, हाम्रा सूत्रकारले के भनेका छन्, ती कुरा मान्नुपर्छ। त्यसै सूत्रकारले के भनेका छ भनेदेखि कातीय पद्धतिवालाले चाहिँ एकोदिष्ट विधानले श्राद्ध गर्नुपर्छ, एकापार्वण विधिले होइन। एकापार्वण विधिले तिमीले श्राद्ध गर्यो भने त्यो श्राद्ध पूर्ण मानिँदैन, एकोदिष्ट विधिले गर्नुपर्छ। तर यदि कसैको मृत्यु औँसीमा भएको छ र कसैको मृत्यु 16 श्राद्धका तिथिहरूमा भएको छ भने त्यस्ता मृत्यु भएको बाउआमाको मात्र श्राद्ध चाहिँ एकापार्वण विधिले गर्नुपर्छ। एकजना विद्वानले भन्नुभएछ बाउको चाहिँ एकापार्वण विधिले गर्नुपर्छ, आमाको गर्नु पर्दैन। किनभने जसको मृत्यु भएको छ भन्ने कुरामा अमावास्याम क्षयो यस्य, यस्य भनेको छ, यस्या त भनेको छैन भन्ने यस्तो अर्थ लगाएर आमाको चाहिँ एकापार्वण गर्नु पर्दैन, बाउको मात्रै गर्नुपर्छ भन्नुभएछ। तर त्यो कुरा होइन। कात्यायन गृहसूत्रको टीकाकारले स्पष्ट स्मृति वचन दिएर आमा र बाबुको एकापार्वण विधिले श्राद्ध गर्नुपर्छ यदि जसको मृत्यु अमावस्या र महालयका 15वटा तिथिमा भएको छ। त्यस्ता मान्छेहरू चाहिँ हामीले पनि एकापार्वण विधिले श्राद्ध गर्नुपर्छ। आमाको पनि बाउको पनि। आमाको चाहिँ पितृपितामह, मातृपितामह, प्रपितामहीलाई 3 पिण्ड दिएर गर्नुपर्छ। पिताको गर्दा पिता, पितामह, प्रपितामहलाई 3 पिण्ड दिएर गर्नुपर्छ र एकोपार्वण विधिले गर्नुपर्छ यदि औँसीमा मृत्यु भएको छ र महालयका तिथिमा मृत्यु भएको छ भने। तर अरू सामान्य तिथिमा मृत्यु भएको छ भने हामीले एकोदिष्ट विधिले गर्नुपर्छ, एकोपार्वण विधिले गर्नु हुँदैन। त्यसमा मैले मेरो सप्त श्राद्ध सङ्ग्रह भन्ने पुस्तकमा पुरा प्रमाण दिएर यी वचन प्रमाणहरू दिएर लेखिदिएको छु। त्यो किताब तपाईँहरूले कहीँ न कहीँ खोजेर हेर्नुहोस्, किन्नुहोस् भन्ने पक्षमा म छैन। तपाईँहरू रत्न पुस्तकमा गएर त्यो पुस्तक किन्न पाइन्छ, तर त्यो पुस्तक चाहिँ तपाईँ नकिन्नुहोस्, किनभने दुईटै सेट किताब किन्दाखेरि एउटा सेटको 600 1000 पर्छ, अर्को सेटको 1000 पर्छ। 2000 रुपियाँ तिरेर किताब किन्नुहोस् भन्ने पक्षमा म छैन। तपाईँहरू सक्नेले समर्थले किन्लान्। तपाईँहरू रत्न पुस्तकमा काठमाडौँको परिसरमा हुनुहुन्छ भने रत्न पुस्तकमा जानुहोस्, उसले 3 घन्टा बसेर पढ्न दिन्छ, त्यहाँ पुस्तक पढ्न दिन्छ। त्यस कारणले पुस्तक पढ्नुहोस् कि हाम्रो शाखा सूत्रका मान्छेहरूले अमावस्या र महालयका तिथिमा मर्ने बाहेक अरूको एकोदिष्ट श्राद्ध गर्नुपर्छ।